अनि नमस्ते सबैजना, स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि हामी आएका छौँ मोरङ जिल्लाको सुन्दर र शान्त स्थान बेतना सिमसारमा र पूर्वाञ्चलको हरियालीले घेरिएको यो सिमसार प्राकृतिक र सौन्दर्यले भरिपूर्ण छ र यहाँको शान्त वातावरण, चराहरूको चिरबिर र आवाज र तालको सफा पानीले मनै लोभ्याउँछ। र आज यही परिवेशमा रहेर हामीहरू भिडियो बनाउनेछौँ है त, हेरिरहनु होला।
अघि भन्दा भन्दा चारो माछा हुन्छ, फलाइ गरेर खान पाएँ। माछाहरू त पुरा हात रातो पनि छैन।
हाँसको पनि
हाँस पनि बसिनु त।
सानो मात्र।
खै सानो माछा आउँथ्यो आउँदैन। बेतना यो चाहिँ हाम्रो कान्छीलाई गर्लफ्रेन्डको लागि हो, गर्लफ्रेन्ड तपाईँको हो, भाउजू त्यहाँ। अँ। कान सताएर बाइक अगाडि। अब यहाँ पुल आउँदैछ है एकछिनमा। अब
आउँदैछ यो मोरङ जिल्लाको बेतना हो होइन।
मोरङ जिल्लाको बेतना। तपाईँले भन्नु पऱ्यो नि यसको बारेमा।
बढी जस्तो यो ठाउँमा जोडी आउँदा चाहिँ बेस्ट हो।
डेटिङ स्पोट है हो।
डेटिङ स्पोट हो। अब हामी चाहिँ जोडी
आजको दिनमा।
बेतना सिमसार केवल घुम्नको लागि मात्र होइन, जैविक विविधताको हिसाबले पनि निकै महत्त्वपूर्ण स्थान हो। यहाँ विभिन्न प्रजातिका चराहरू, माछा र वनस्पतिहरू पाइन्छ। चराचुरुङ्गी अवलोकन गर्न चाहनेहरूका लागि यो एउटा स्वर्ग जस्तै ठाउँ हो। र परिवार वा साथीभाइसँग पिकनिक मनाउन, घुमफिर गर्न वा केही समय शान्त वातावरण बिताउन बेतना सिमसार उत्कृष्ट गन्तव्य हो भन्न सकिन्छ। यहाँ डुङ्गा सवारीको पनि व्यवस्था छ, जसले घुमाइलाई अझ रमाइलो बनाउन सक्छ।
यो चाहिँ जू, उल्लुको जू हेर्नु। मस्तै उल्लु, आँखा पनि माथि रहेछ उल्लुको। तर यसको आँखा राम्रो नेपाली नाम हो। यो ऊ रहेछ। यसकोमा चाहिँ खरायो पनि रहेछ है। यता ए कुखुरा हो। बकुल्ला हो। तिन चारवटै छ त। यो बिचरा पनि सानो पनि यिनी खाना पाउँथ्यो र होला।
जङ्गलमा हुँदा आफ्नो तरिकाले
यस्तो दामी खानै खोजेको कि एउटा त्यहाँ छ, एउटा चाहिँ यहाँ रहेछ। यो त छोटा जू नै रहेछ त, पुरै मुसाहरू कति दामी क्या होइन।
यदि तपाईँ प्राकृतिक प्रेमी हुनुहुन्छ भने मोरङ आउँदा बेतना सिमसार घुम्न नबिर्सिनुहोला, किनकि एकदमै आकर्षण पूर्ण स्थानहरू छन् यहाँ।
होइन होला। यो चाहिँ बेतना सिमसारको डुङ्गा खेल्ने ठाउँ रहेछ कि। डुङ्गा जान डुङ्गामा जानु भयो होला। एरोप्लेन जहाज त यहाँ आएछ यार। म हेरेँ बनाइदियो यहाँ आएछ त्यो एरोप्लेन जहाज चाहिँ। हो यो त डुब्दो रहेछ कि। कति धेरै आएको है।
हस् त, यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। आगामी दिनमा नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्ने नै छु। यति भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि चाहिँ कृपया गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। लाइक, सेयर, कमेन्ट सम्पूर्ण गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
जाने ठाउँ।